काङ्ग्रेस र माओवादीले न्यु खोज्यो भने अर्को राजमार्ग बनाइदिन्छौँ कि तल हामी तल अर्को राजमार्ग बनाइदिने, फेरि तल अर्को राजमार्ग बनाइदिने, कता कता तिनीहरूले गर्दै गर्दा।
यो निर्वाचन हरेक हिसाबले सबैको निम्ति चासोको विषय छ। त्यसमा पनि नेकपा एमालेसँग जोडिएर आएका अनेक समाचारहरू प्रदेश नम्बर 2 को निर्वाचन र नेकपा एमाले अनुन्याश्रित हिसाबले जोडिन पुगेको छ। धेरै पत्रकार साथीहरूले अनेक बेला सोध्नु भएको छ, प्रदेश नम्बर 2 मा एमालेको अवस्था के हुन्छ? प्रदेश नम्बर 2 मा तपाईँहरू चुनाव प्रचार गर्न सक्नुहुन्छ? प्रदेश नम्बर 2 मा तपाईँहरूका उम्मेद्वार छन्? यस्ता खालका प्रश्नहरू साथीहरूले सोध्नुहुन्छ। म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमालेका निम्ति कुनै पनि गाउँपालिका, कुनै पनि नगरपालिका, नगरहरू, ओडा तहसम्म कहीँ पनि उम्मेद्वारको खाँचो छैन। हामी 1271वटा ओडासहित प्रदेश नम्बर 2 का 136वटा स्थानीय तहमा भोलि उम्मेदवारी दर्ता गर्दैछौँ। नेकपा एमालेको उम्मेदवारी कहीँ पनि खाली हुने छैन, कुनै सदस्य पनि खाली हुने छैन। र हामी देख्दैछौँ केही ठाउँमा नेकपा एमालेका उम्मेद्वारहरू सर्वसम्मत ढङ्गले चुनिने सम्भावना पनि छ भोलि, त्यो पनि हामीले देखिरहेका छौँ। नेकपा एमालेलाई घेराबन्दी गर्न पहिलो चरण र दोस्रो चरणमा अनेक कोसिसहरू भए, तर हामीले ती घेराबन्दी तोड्यौँ र दुवै चरणको चुनावमा नेकपा एमाले 45% भन्दा बढी, झन्डै 48% स्थानीय तहमा सिटहरू जित्यो र लोकप्रिय मत समेतमा प्रथम स्थान हासिल गर्यो। यो कुरा भन्न हामीलाई कुनै समस्या छैन। नेकपा एमाले लिएका अडानहरू, तराई मधेसमा नेकपा एमाले नेतृत्व गरेका सरकारले गरेका कामहरू, त्यहाँका जनताको पक्षमा हामीले उठाएका नीतिहरू, आवाजहरू आजको सन्दर्भमा सिङ्गो मुलुकलाई एकताबद्ध बनाउँदै नेपाल राष्ट्रलाई एउटा सबल र सुदृढ राष्ट्र बनाउने सन्दर्भमा एमाले लिएका नीतिहरूले प्रदेश नम्बर 2 मा पनि नेकपा एमाले नै सबैभन्दा ठूलो पार्टीको रूपमा स्थानीय तहमा स्थापित हुनेछ। आज हामी तपाईँहरू मार्फत भन्न चाहन्छौँ, प्रदेश नम्बर 2 मा 50% भन्दा बढी सिट नेकपा एमाले जित्नेछ। त्यसका आधार के छन् हामी पछि छलफल गर्दै जाउँला। सबभन्दा ठूलो आधार एमालेको संगठनात्मक क्षमता हो, जनताप्रतिको विश्वास हो र पछिल्लो दिनमा तराई मधेसमा एमालेप्रति फैलाएका भ्रमहरू चिर्दै सयौंको संख्यामा, हजारौंको संख्यामा अरू पार्टीबाट समेत एमालेमा प्रवेश गरेको र तराई मधेसका कार्यक्रमहरू भव्यताका साथ सम्पन्न भएको पृष्ठभूमिमा नै हामीले यो कुरा गर्दै आएका छौँ।
लाइभ ट्यागहरू सबैतिर।
मुलुकको परिस्थितिले नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धनलाई औचित्यहीन साबित गरिरहेका छ।
पोस्ट गर न 15 मिनटमा।
यो खालि गणितमा टिकिरहेका छ यो गठबन्धन, यसको कुनै राजनीतिक औचित्य छैन, यसको कुनै दार्शनिक आधार छैन, यसको कुनै वैचारिक आधार छैन।
5 मिनट के भनेर पोस्ट
खाली एमाले विरुद्धको एउटा आवेगले बनेको गठबन्धन हो, बनाइएको हो, अझै भन्ने हो भने बनाइएको गठबन्धन हो।
मेन ट्याग गर।
कुन दिनसम्म यो गठबन्धन चल्छ? किनभने यसको कुनै जग छैन, आधार छैन भनेपछि यो ढल्नु अनिवार्य छ। जो आफै कमजोर जगमा उभिएको गठबन्धन छ त्यसले एमालेका विरुद्ध अर्को गठबन्धन बनाउँछ भने त्यसले एमालेलाई त्यति ठुलो असर गर्दैन। म यहाँलाई भन्न चाहन्छु, इतिहास एउटा नयाँ मोडमा आइपुगेको छ। नेपालको राजनीतिमा नेपाली काङ्ग्रेस त्यो पार्टी थियो जसले इतिहासका घटनाक्रमहरूमा भएका चुनावमा ऊ कुनै पनि पार्टीसँग गठबन्धन गर्दैन थियो, एक्लै चुनाव लड्थ्यो। आजसम्म नेपाली काङ्ग्रेसको इतिहास त्यो हो।
लाइभ गर्नु भए मस्ती भयो पेजवाला मोबाइलवाला भिडियो
तर आज इतिहास एउटा गजबको मोडमा आइपुगेको छ। नेपाली काङ्ग्रेस क्रमशः ओह्रालो लाग्दैछ र उसले आफ्नो मुख्य प्रतिस्पर्धी एमालेसँग लड्नको निम्ति अरूको सहारा खोज्दैछ, अरूका बैशाखी टेक्दैछ र ऊ गठबन्धन बनाउँदैछ।
होइन होइन कि अर्को पेज छ नि, अर्कोचोटि आउँदा मिलाएर आउँ।
तर रोचक कुरा यो छ कि 70 सालको चुनाव, 15 सालको चुनावदेखि लगातार लगातार नेपालका कम्युनिस्टहरू, खास गरी एमाले पनि पछिल्ला दिनसम्म हामीले विभिन्न ठाउँमा चुनावी तालमेल गर्यौं, एलायन्स गर्यौं, हाम्रो अनुभव त्यो छ। तर आज विगतमा एलायन्स गर्दै आएको नेकपा एमाले मूलत आजका चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने क्षमता यसले निर्माण गरेको छ। एमाले आफ्नो सामर्थ्य विस्तार गरेको छ, नेपाली कांग्रेसले आफ्नो सामर्थ्य गुमाउँदै गएको छ। इतिहासको एउटा रोचक क्षण आज नेपालको राजनीतिमा देखा पर्दैछ र 2 नम्बर प्रदेशको प्रदेश नम्बर 2 को चुनावी परिणामलाई पनि नेपाली राजनीतिको यो परिस्थितिले पक्कै पनि प्रभावित गर्नेछ, हामीलाई त्यो विश्वास छ। त्यसकारणले तपाईहरु सबैलाई हामी भन्न चाहन्छौँ, खास गरी मिडियामा एमालेको बारेमा सकारात्मक ढङ्गले नै चिन्ता व्यक्त गर्ने, एमालेको अवस्था के होला भनेर चिन्ता व्यक्त गर्ने, अथवा एमाले प्रदेश नम्बर 2 मा निकै कमजोर होस् भनेर त्यो आकांक्षा राख्ने, दुवै प्रवृत्ति दुवै चिन्ताहरूलाई असोज 2 गते पछिको परिणामले चकित तुल्याउनेछ। हामी चकित तुल्याउनेछौँ कि प्रदेश नम्बर 2 मा सम्भवतः नेपालको राजनीतिमा नयाँ घटना सुरु हुनेछ। प्रदेश नम्बर 2 को निर्वाचनपछि यो राजनीतिक गठबन्धनको औचित्य समाप्त हुनेछ र नयाँ ढङ्गले नेपालको राजनीति हामी सोच्नुपर्ने ठाउँमा आइपुग्नेछ। र आज हामी एकदमै उच्च मनोबल र भव्य तयारीका साथ प्रदेश नम्बर 2 मा जाँदैछौँ। हामी के गर्दैछौँ, कसरी जाँदैछौँ, महासचिव महोदयले राख्नुहुनेछ। हामी आज अधिकांश उम्मेद्वारहरू सार्वजनिक गर्दैछौँ। प्रदेश नम्बर 2 का 136 वटा मध्ये आज सम्भवतः हामी 110 वटाको नामावली तपाईँहरूलाई दिँदैछौँ। केही जिल्लामा फाट्टफुट्ट एक दुईवटा बाँकी छन्। धनुषा जिल्लाको नाम भरे बेलुकासम्म हामी सार्वजनिक गर्छौँ, त्यसको एउटा अन्तिम तयारी भइरहेको छ। त्यसबाहेक 8वटा 7वटा जिल्लाका अरू सबै उम्मेद्वारहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरका प्रमुख उपप्रमुखसम्मको नामावली यहाँ दिएका छौँ। वडा अध्यक्ष वडा सदस्यसम्मको नाम ज्यादै लामो हुन्छ, त्यसकारण यहाँ समावेश छैन। हामी भोलिसम्म, भोलि बेलुका अथवा पर्सिसम्म तपाईँहरूलाई आफ्नो इमेल मार्फत ती सबै नामहरू पनि उपलब्ध गराउनेछौँ। एमाले एकदम व्यवस्थित तयारीका साथ प्रदेश नम्बर 2 को चुनावमा जाँदैछ। त्यही सिलसिलामा यो पत्रकार सम्मेलन पनि आयोजना भएको छ। अब हाम्रा पार्टी नेताहरू सबै, पार्टी अध्यक्ष लगायत सबै नेताहरू प्रदेश नम्बर 2 का चुनावी अभियानमा सामेल हुन तराई मधेस झर्दै हुनुहुन्छ। त्यो झर्नुभन्दा पूर्वको एउटा सन्देश पनि तपाईँहरू मार्फत जाओस् भनेर हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। तपाईँहरू सबैलाई एकपटक प्रचार विभागको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै हाम्रो विज्ञप्ति र अरू चाहिँ उम्मेद्वार लगायतका नामहरू प्रस्तुत गर्न म प्रचार विभागका उपप्रमुख डाक्टर सूर्य थापालाई अनुरोध गर्दछु।